नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु टेक्निकल दाजु युट्युब च्यानलमा। आजको भिडियो एकदम इम्पोर्टेन्ट रहेको छ, तपाईले भिडियो पुरै हेर्नुहोला। आजको भिडियोमा तपाईलाई म मोबाइल फोनको ब्याट्रीलाई 10 मिनेटमा कसरी फुल चार्ज गर्ने भन्ने बारेमा हामी कुरा गर्नेछौँ। तपाईले पक्कै पनि मोबाइल फोन बोक्नुहुन्छ होला। मोबाइल फोन बोक्नु तपाईले विभिन्न गेम प्ले गर्नुहुन्छ, विभिन्न मुभीहरू हेर्नुहुन्छ, युट्युब चलाउनुहुन्छ, इन्टरनेट प्रयोग गर्नुहुन्छ। त्यस्तो अवस्थामा ब्याट्री चाँडै सकिन्छ र तपाईलाई ब्याट्री चार्ज गर्न निकै टाइम लाग्छ, आधी घन्टा एक घन्टासम्म टाइम लाग्छ। तपाईले आजको यस भिडियो हेरिसकेपछि मोबाइल फोनलाई 10 मिनटमै चार्ज गर्न, ब्याट्री फुल गर्न सक्नुहुनेछ। तपाईले भिडियो कम्प्लिट हेर्नुहोला। सबभन्दा पहिले तपाईहरुले मोबाइल फोनमा एउटा सेटिङ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले मोबाइल फोन सेटिङ ओपन गर्नुहोस्। यहाँनिर तपाईले पाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा ब्याट्री एन्ड पर्फर्मेन्स भन्ने अप्सन। तपाईले यहाँ गएर सबभन्दा पहिले तपाईले गर्नुपर्ने हुन्छ अप्टिमाइज भन्ने अप्सनमा क्लिक। त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईले पाउन सक्नुहुन्छ यहाँनिर केही समय लाग्छ स्क्यानिङको लागि, तपाईले वेटिङ गर्नुपर्ने हुन्छ। तपाईले अप्टिमाइज गरिसकेपछि तपाईको मोबाइल फोनमा अनवान्टेड एपहरू जुन चलिरहेका हुन्छन्, भित्री रूपमा चलिरहेको एपहरूलाई यसले हटाइदिन्छ र तपाईको जुन जुन एपले अनावश्यक रूपमा ब्याट्री युज गरिरहेका छन् त्यो एपहरूलाई चाहिँ यसले स्टप गरिदिन्छ। तपाईले यो गरिसकेपछि यसलाई ओके गरिदिनुहोस्। यहाँनिर फेरि तपाईले सेटिङमा जानुहोस्, त्यहाँनिर पाउनुहुन्छ तपाईले यहाँनिर एडिसनल सेटिङ, त्यसमा तपाईले डेभलपर भन्ने अप्सन भन्ने पाउनुहुन्छ। तपाईले यो डाइरेक्ट पनि पाउन सक्नुहुन्छ। तपाईले पाउनु भएन भने तपाईले आफ्नो मोबाइल फोनको एबाउट फोनमा गएर बुल्ड नम्बरमा 4पल्ट क्लिक गरेपछि अटोमेटिक रूपमा यो सो गर्छ। तपाईले यसलाई ओपन गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ विभिन्न किसिमको अप्सन छ, तपाईले कुनै पनि अप्सनलाई चलाइराख्नु पर्दैन। यहाँनिर तपाईले सबभन्दा तल लानुहोस्, त्यहाँनिर तपाईको मोबाइल फोनको सेटिङमा सबभन्दा पुरै तल यहाँ हुन्छ युएसबी युजेज भन्ने, तपाईले त्यहाँनिर क्लिक गर्नुपर्छ। यहाँनिर छ अप्सन डिफल्ट युएसबी कन्फिगरेसनको, तपाईले यसलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईको जस्तै मैले यहाँनिर नो फाइल नो डाटा ट्रान्सफरमा सिलेक्ट गरेको छु भने तपाईले पनि अरू कुनै अप्सनमा छ भने तपाईको मोबाइल फोनमा तपाईले डिफल्टमा नो डाटा ट्रान्सफरमा तपाईले यसलाई लगाउनु पर्ने हुन्छ। यो गरेपछि तपाईको मोबाइल फोनको दुईटा सेटिङ सकिन्छ। तपाईले पहिलो सेटिङ गर्नुभयो जुन ब्याट्री अप्टिमाइजेसन, दोस्रो सेटिङ गर्नुभयो नो डाटा ट्रान्सफर त भने अब तेस्रो अप्सनमा तपाईले गर्न सक्नुहुन्छ एउटा एप इन्स्टल, जुन एप पाउन सक्नुहुन्छ तपाईले प्ले स्टोरमा। प्ले स्टोरमा तपाईले फास्ट चार्जर भन्ने तपाईले एउटा एप पाउन सक्नुहुन्छ। तपाईले त्यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइल फोनमा त्यसलाई तपाईले इनेबल गर्नुहोस्। यहाँनिर इनेबल भन्ने अप्सन छ, तपाईले इनेबल गरेपछि यसलाई तपाईँ ब्याक गर्नुहोस्। यहाँनिर तपाईले इनेबल गर्न सक्नुहुन्छ, यसलाई तपाईँ ब्याक गरिदिनु। यहाँनिर अप्सन छ, तपाईँले देख्नुभएको छ अप्टिमाइज भन्ने अप्सन, तपाईँले यहाँनिर अप्टिमाइज गर्न सक्नुहुन्छ। यसले तपाईँको मोबाइल फोनको टेम्परेचर, ब्याट्रीको पावर, ब्याट्रीको क्यापेसिटीलाई अप्टिमाइज गरिदिन्छ। तपाईँकोमा अनावश्यक रूपमा चलिरहेको एपहरूलाई त्यसले हटाइदिन्छ। यहाँनिर तपाईँले देख्नु भएको छ अब हाम्रो ब्याट्रीको क्यापेसिटी बढेको छ। जस्तै यहाँनिर 28% छ मेरो ब्याट्री भने 28% ब्याट्रीलाई 6 आवर 29 मिनट टिक्छ। तपाईँले अब यति गरिसकेपछि तपाईँले मोबाइल फोनको चार्जरमा लगाउनु भयो भने तपाईँको मोबाइल फोन 10 मिनटभन्दा कम समय नै ब्याट्री फुल हुन्छ र तपाईँले मोबाइल फोनलाई युज गर्न सक्नुहुन्छ। यो एकदम ट्रु एप हो। तपाईँले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा र तपाईँले मोबाइल फोनको सेटिङ पनि मिलाउन सक्नुहुन्छ। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु। धन्यवाद। जय नेपाल।